सुर्खेतकी 16 वर्षीय इनिसा विकको बलात्कारपछि हत्या भएको घटनाले छोरीको सुरक्षामा राज्य अझै संवेदनशील नभएको प्रष्ट भएको छ। महिला हिंसाका घटनामा जोडिएका पात्रहरूलाई कानुनी कठघरामा ल्याउने भन्दा पनि उन्मुक्ति दिन समाज नै लाग्ने प्रवृत्तिले पितृसत्ता हावी भएको अधिकारकर्मीहरूको आरोप नकार्न सकिँदैन। समाजमा कमजोर आर्थिक र पारिवारिक संरचना भएका व्यक्तिमाथि यस्ता जघन्य अपराधका घटना बढ्दो क्रममा रहे पनि राज्यले प्रभावकारी कदम चाल्न सकेको छैन। घटनाको अनुसन्धान प्रक्रिया लामो र झन्झटिलो हुने र समाजबाट बहिष्कारको एउटा सामना गर्नुपर्ने डरले अझै धेरै घटना पहुँचवालाकै स्वार्थमा मिलेमतोमा टुङ्गिने गरेका छन्। यसले पनि पीडकको मनोबल थप बढ्दै गएको छ। यसै विषयमा केही कुराकानी गर्न लगायत कानुन छ न्याय छैन भन्ने एउटा पाटोबाट विषयवस्तुमा छलफल गर्न नेपाल बार एसोसिएसनका निवर्तमान महासचिव अन्जिता खनाल हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँलाई कान्तिपुर टेलिभिजनमा स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
अब कुरा कहाँबाट सुरु गरौँ? अब यहाँ कानुनको विद्यार्थी, कानुनको व्याख्या गर्ने व्यक्ति भनौँ। हाम्रो देशमा अहिले जुन मैले पृष्ठभूमिमा बताएँ, यस्ता घटना पहिलो होइन, एकदमै धेरै छन्। कानुन पनि छ देशमा, तर न्याय छैन। यो भन्यो भने म गलत हुन्छु?
अब हामीलाई देखाएको रिजल्टले त्यस्तो देखिन्छ। हामीसँग अप्सनहरू धेरै छ, लिगल अप्सनहरू, तर पनि भिक्टिमले चाहिँ न्याय पाएको छैन। त्यसो भनिरहँदा हामी भिक्टिमको न्यायको लागि के गर्ने त भन्नेतर्फ चाहिँ राज्य अलिक सजग हुनुपर्ने अवस्था चाहिँ आएको छ।
हजुर
किनभने भएका कानुनहरूलाई एक्टिभ गर्नको लागि राज्य नै हो। त्यहीमाथि यो अहिलेको फौजदारी अपराधको सन्दर्भमा त हामी राज्यसँग जोडिएको मात्रै होइन, अदालत न्यायपालिकासँग पनि जोडिएका विषयवस्तु धेरै छन् हामीसँग।
हजुर
प्रोसेस लेन्दी छ। अनुसन्धानको पाटोले हेर्दा पनि हामीसँग प्रहरी प्रशासन,
हो
एक्जिक्युटिभ गर्ने महाधिवक्ताको कार्यालय, अनि न्याय प्रशासन गर्ने न्यायपालिका, न्याय दिने न्यायपालिका छ। तीनवटा अङ्गहरूलाई हेर्ने हो भने हामीसँग कानुन यस्तो धेरै कानुन छ, कानुन हुँदा पनि हाम्रो भिक्टिमले न्याय पाउन नसक्नु भनेको चाहिँ अनुसन्धान प्रक्रिया लेन्दी हुनु, अनुसन्धानलाई चाहिँ राम्रोसँग अनुसन्धान नगरिदिनु र अनुसन्धान गरिसके पनि अभियोजन गर्दा चाहिँ केही न केही लुपहोलहरू खोल्नु के, त्यसले गर्दा चाहिँ न्यायपालिकाबाट पनि न्याय सम्पादन गर्दा भिक्टिमले चाहिँ न्याय नपाएको हो कि भन्ने लाग्छ।
हजुर
किनभने हामी त दिनदिनै प्लिडिङ गरेर हुन्छौँ नि, प्लिडिङ गरिरहँदा पनि व्यवहारिक पक्षमा चाहिँ काहीँ न काहीँ लुपहोल खोजिदिने कि, काहीँ न काहीँ लुपहोल, लहरू त लुपहोल भइरहेको हुन्छ, त्यस्तोहरू खोजिरहँदा चाहिँ हामी भिक्टिम त सकिहाल्यो, एउटा सामाजिक रूपमा उसले पाउने दुःख छ, परिवारले पाउने दुःख छ होइन।
हो
त्यो दुःख हुँदाहुँदै पनि अहिले भिक्टिमले न्याय नपाउनु भनेको चाहिँ जटिल कुरो चाहिँ हाम्रो प्रोसेसिङ लेन्दी, अनुसन्धानको पाटो एकदम कमजोर, अनुसन्धानबाट आएकोलाई अभियोजन गर्दा त्यहाँ काहीँ न काहीँ भिक्टिमलाई भन्दा पनि पीडकलाई नै बढी चाहिँ संरक्षण गर्ने ठाउँहरू खोजिरहने कि, किनभने त्यसले गर्दा चाहिँ समाजमा कस्तो हुँदो रहेछ नि, लामो प्रोसेस छ, लामो प्रोसेस गर्दा चाहिँ पीडित त कता कता ओझेलमा पर्दै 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 सरकारले लिन्छ यसको जिम्मा, ओझेलमा परिरहँदा चाहिँ त्यसको हामीसँग पाटो छ। अझै न्याय के अरे संविधानको धारा 21 ले व्यवस्था पनि गरेको छ, अपराध पीडितको हक गरिरहेछ होइन, मौलिक हकभित्रै राखेको छ होइन।
हो हो मौलिक हकमा।
त्यसो गरिरहँदा पनि हामीले अभियोजन गर्दा क्षतिपूर्तिको माग नगरिदिने, अनि कतै कतै पीडितसँग जोडिएका अनुसन्धानका पाटाहरूले चाहिँ उहाँ पीडकलाई संरक्षण दिन सक्ने स्थितिहरूले गर्दा पीडितले चाहिँ न्याय पाएको छैन।
हजुर।
प्रोसेस यति लेन्दी छ। एउटा महिलाले 16, अहिले भर्खर भने जस्तो 16 वर्षको एउटा नाबालिकाले रेप केसमा भिक्टिम भएर 20औं वर्ष केस झेल्नु भनेको त उसले के गर्छ त्यो बिचको समयमा भने ऊ त उसको विकल्पहरू खोज्दै जान्छ नि त। त्यो ऊ त ओझेलमा समाजले
अथवा समाजले, कानुनले यो ढिलो न्याय दिने प्रोसेसले विकल्प खोज्न र आफूले आफूलाई अन्याय गर्न बाध्य बनाउँछ।
ढिलो न्याय प्रोसेस बाध्य बनाउँछ, उसले त्यतातिर पाटै छोडिदिन्छ, बिस्तारै बिस्तारै आफ्नो कतातिर छ लाइन, आफ्नो क्यारियरको खोजी गर्छ होइन। समाजले पनि हाम्रो उही पितृसत्ता भने जस्तो सकेसम्म त्यो ढाक्सो भइदिए हुन्थ्यो, उसको भोलि म्यारेजको कुरा होला के होला होइन, समाजमा त्यसको इस्यु उठ्न सक्छ भनेर त्यो पाटोलाई गर्दा चाहिँ
हो। अनि अरूका लागि मैले देखेको यो विगत 8-10 वर्षको कुरा नजिकबाट मैले यो पेसाबाट हेर्दा देखेको कुरा, पीडित यसरी पीडित भएको हुन्छ अनि त्यो पीडित भए बापत क्यास गर्ने समूहहरू धेरै छ्यापछ्याप्ती हुने रहेछन्। अनि त्यस पछाडि यो प्रदर्शन गर्ने, के गर्ने, कसो गर्ने, अनि न्याय दे भन्ने, यो गर्ने एक खालको ट्रेन्डिङ जस्तो सुरु हुन्छ। अनि यो ट्रेन्डिङलाई कताबाट कसरी कसले कसरी क्यास गर्छन् त्यो उनीहरू नै जानुन्, तर त्यो पीडित चाहिँ न्याय पाउने भन्दा झन् पीडित भइरहेको हुन्छ। अनि त्यो बिचमा यस्तो हुने रहेछ, पीडित कमजोर भएपछि पीडकको मनोबल झन् अटोमेटिक बढ्ने रहेछ।
बढ्ने।
यस्तो कुराको अन्त्य चाहिँ कसरी हुन्छ म्याम? तपाईँहरू त कानुनकै मात्रै कुरामा चाहिँ एउटा व्याख्या गरेर बसिरहनुहुन्छ, कानुन पल्टाउनुहुन्छ, त्यो फैसला कार्यान्वयनका हिसाबलाई हेर्नुहुन्छ, अनि त्यसपछि फौजदारी मुद्दाका यी कुराहरूका सजायका कुराहरूमा पनि जो कार्यान्वयनका कुराहरू छन् नि, यी कुरा कार्यान्वयनमा नआएको कुरा देखिरहनु भएको हुन्छ।
यस्तो
कसले गर्ने त यो?
यो कस्तो हुँदो रहेछ नि, समाज हाम्रो यस्तो विकास हुनुपर्ने समाज छ नि, त्यो समाज हामीले सोचेको जस्तो समाजै छैन कि। पितृसत्ताको हाबी अझै पनि छ हामीसँग, फिमेल डोमिनेट सिस्टम अझै पनि छ, समाज छ नि त। त्यो समाज भइरहँदा पनि हामीलाई कस्तो रहेछ भने इज्जत कसको जान्छ? महिलाको जान्छ।
महिलाको।
समाजले हेर्ने दृष्टिकोण कसको हुन्छ? महिलाको हुन्छ, हो कि भन्नु न। हुँदा मिडिया ट्रायलले पनि एउटा न्यायपालिकासँग जोडेका विषयवस्तु अभियोजन गर्दाका सन्दर्भमा पनि मिडिया ट्रायल एकदम हाबी पनि हुँदो रहेछ। त्यो मिडिया ट्रायल गरिरहँदा पोजिटिभ गरिदियो भने त्यसले सेटलमेन्ट राम्रो गरिदिने रहेछ। अब मिडियामा पनि पक्ष विपक्ष भइहाल्ने रहेछ कि हाम्रो समाज त डेमोक्रेसी छ नि त हामीसँग, त्यस्तो अरू कस्तो खालको डेमोक्रेसी हो?
कुन खालको डेमोक्रेसी हो यो?
पछि भिक्टिमको पनि एउटा मिडिया ट्रायल भइरहेको हुन्छ भने त्यो पीडक हुन्छ नि, जो मान्छेले पीडितलाई अन्याय गरिरहेको छ त्यसको पनि संरक्षणको पाटोहरू खोजिरहेको हुन्छ। त्यो खोजिरहँदा चाहिँ के हुँदो रहेछ भने मेरो अनुभवले देख्यो, न्यायपालिका एकदम डराउने कि अब हामीले के गर्ने भने जस्तो नि, डिसिजन मेकिङमा पनि कसको हाबी चाहिँ मिडिया ट्रायलमा को आइरहेछ त्यो अन्तर्गत जाने कि
भनेपछि यो डिसिजन मेकिङ पर्खालभित्रबाट हुनुपर्ने थियो, पर्खाल बाहिरको सिचुएसन कुरेर बस्छन्,
एकदमै त्यो अलिअलि देखिन्छ है सर।
त्यो प्रभाव छ,
त्यो प्रभाव नहुनुपर्ने छ, नहुनुपर्ने छ, किनभने दुःखका साथ भन्नुपर्छ एकदमै।
दुःखका साथ भन्नुपर्छ।
त्यो मिडिया ट्रायलमा आज बिहान मुद्दाको पेशी छ भने एक हप्ता अगाडि नै त्यसको विषयमा आइदिन्छ कि। न्यायाधीश पनि त मान्छे हो नि, भगवान् त होइन। उसले पनि सिचुएसन हेर्छ कि सिचुएसन हेर्छ कि उसले के गर्छ भने आफूबाट स्क्रेप गरेर हुन्छ कि।
अब समाज कस्तो निर्माण भइरहेको छ।
त्यसले गर्दा एकदमै लामो भइदिने, पीडित झन्झन पीडित भइदिने।
अब ठ्याक्कै हामी न्याय सम्पादनकै कुरामा गरिरहेका छौँ, त्यही हामीले न्याय पुगेन अथवा न्याय भएन, जे कुरा नहुनुपर्ने थियो भयो, तर न्याय भइदिनु पर्थ्यो त्यसका लागि भनेको थियौँ। ठ्याक्कै त्यही सिचुएसनमा पुगेकोले म प्रश्न जोड्छु, त्यो न्याय सम्पादन गर्ने मान्छेलाई किन यस्तो हुन्छ?
न्याय सम्पादन गर्ने मान्छे हाम्रो समाज खराब मलाई लाग्छ है, किनभने समाज व्यक्ति पनि होइन, होइन, समाज खराब छ।
र समाजभन्दा बाहिरको त्यो व्यक्ति पनि होइन।
समाजले जुन कुरो इस्युलाई चाहिँ नहुनु पर्ने कुरोलाई उठाइदिइरहन्छ नि त, त्यो उठाइरहँदा न्याय सम्पादन गर्न पनि एकदमै गाह्रो हुन्छ। एउटा पाटो। दोस्रो पाटो कस्तो छ भने यो सरकारवादी मुद्दा हो यो, होइन। यो सरकारवादी मुद्दालाई चाहिँ हामीले अनुसन्धान गर्दाको टाइमिङ हेर्नु पर्यो, होइन। एकदमै प्रोसेसलाई चाहिँ छोटो बनाइदिनु पर्यो कि। त्यो छोटो गऱ्यो भने छोटोको बिचमा त मान्छेले खेल्दैन नि त, नखेल्न सक्छ नि त, खेल्दैन। कमसेकम यस्ता मुद्दाहरू जस्तो रेप जस्ता मुद्दाहरूलाई चाहिँ यति छिटो भिक्टिमलाई चाहिँ क्षतिपूर्तिको सन्दर्भमा चाहिँ छुट्याइदिएर उसलाई सेल्फ बाँच्न सक्ने बनाउन, ऊ लड्न पनि सक्छ नि त, ऊ त सुरुमा बाँच्नै सक्दैन। समाजले पनि उसको विरुद्धमा लड्या लडै छ, समाज उसको विरुद्धमा नेगेटिभ पाटो फिजा फिजाइ छ। अनि बिस्तारै बिस्तारै ऊ त के हुन्छ, मनोबल गिर्दै गिर्दै जान्छ। अनि उसले बिस्तारै त्यो पीडकलाई चाहिँ छोडिदिनु पर्ने, जेसुकै गरोस्, लामो भएपछि त के हुन्छ भन्नु न,
अनि साह्रो दुःखद कुरा के हो भने पीडकको मनोबल चाहिँ बढ्दै जाने रहेछ क्या। मैले केही इन्टरनेसनल रिसर्चहरू पनि हेरेँ, त्यो खालको साइकोलोजी डेभलप हुने रहेछ, त्यो पीडक डराउने हुने रहेन रहेछ त्यो अवस्थामा, अर्को पक्ष कमजोर भएको बेला ऊ माथि उठ्ने रहेछ।
बढ्दै जाने हो। एकदम
अनि त्यो
साइकोलोजी डाउन हुन्छ नि उसको त, बिचरा पीडितको त साइकोलोजी डाउन हुँदै, किनभने अनुसन्धानको पाटो एक वर्ष लाग्दैछ, 6 महिना लाग्दैछ, अनि डिसिजनको पाटोले 4-5 वर्ष खाइदिएको छ, होइन।
हजुर हजुर
उसले समाजमा ऊ त नेगेटिभली मान्छेको उसको विषयमा त उठिरहेछ नि त।
हो,
ठिक छ, हाम्रो समाजले पीडितलाई माया गर्छ भने पनि होइन नि, त्यस्तो समाजको क्वेसन उठिरहन्छ कि।
यो उठिरहन्छ।
उठिरहँदा चाहिँ उसले चाहिँ त्यो समाजबाट छल्नलाई आफूलाई कहाँ लाने हो त भनेर मनोबल गिराउँदै गिराउँदै जाँदा चाहिँ उसले बिस्तारै न्याय सम्पादन गर्ने क्षेत्रमा, अनुसन्धान गर्ने क्षेत्रमा जति कुरो उसले दिनुपर्ने हो त्यो दिनबाट पनि वञ्चित हुन्छ ऊ। एकदम साइकोलोजिकल डाउन भएपछि अनि त्यो पीडकको साइकोलोजी चाहिँ माथि पुगिरहेको हुन्छ कि।
हो,
त्यसपछि बिस्तारै बिस्तारै न्यायालयले पनि के गर्छ, पीडितै अगाडि छैन भने जसरी मिडिया ट्रायलले अगाडि बढाइरहेछ नि त्यही अनुसारको डिसिजन गरिदिन्छ।
देशको अरू तथ्याङ्क पनि हुनसक्छ। मैले यो 2078 सालदेखि अहिले 2082 सकिन लाग्दैछ, यो बिचमा यो घटना मैले सुर्खेतकोसँग अहिले जोडेर भन्दाखेरि कर्णाली प्रदेशमा मात्रै 882वटा यस्ता घटना भएका रहेछन्। त्यसमा अधिकांश यो घटनामा संलग्न व्यक्तिहरूको उमेर समूह हेर्ने हो भने त्यो पीडक पनि 18 वर्षभन्दा मुनिका छन्। समाज कता गइरहेको छ?
समाज चाहिँ हामीसँग अहिले जसरी सामाजिक सञ्जाल हेर्छौँ नि, सामाजिक सञ्जालसँग हामीसँग पोजिटिभ पाटो कति धेरै छ नि, त्यो हेरेर बुझ्नुपर्ने पोजिटिभ पाटो यति धेरै छ, तर हामी नेगेटिभ पाटोहरू खोज्ने के, त्यो खोजेर साना बच्चाहरू, मैले पनि कति केसहरू हेरेको छु, बालबालिकासँग बालकै छ बालिका नै छ, त्यहाँभित्रको अपराध बनिरहेछ कि पीडक पनि संरक्षण, सुन्न, संरक्षण गर्नुपर्ने दुवैलाई छ नि त हामीले।
पीडित पनि पीडक पनि बालबालिकै छन्। हो, छ।
तर हामीले स्कुलमा गर्नुपर्ने एवारनेस प्रोग्रामहरू, समाजले दिनुपर्ने एवारनेस प्रोग्रामहरू त हामीलाई पुगेन नि त। कानुनले दिएको कुरो त एउटा बाटो भयो, त्यो त कुनै बेला यस्तो साँच्चै कामै नलाग्ने अवस्थामा हामी कानुन प्रयोग गर्ने हो। तर हामीले त्यो बच्चालाई स्कुलमा गर्ने काउन्सिलिङ अनि जस्तो अपराध भइसकेपछि गर्नुपर्ने काउन्सिलिङ के पनि गर्दैनौँ कि हामीले। अहिले कस्तो छ हाम्रो अनुसन्धानको बाटोमा न्यायालयमा आइपुग्दा केस भने बालक हो, 16 वर्षभन्दा मुनिको छ, 18 वर्षभन्दा मुनिको छ, तर त्यो बालिका ल 13 वर्षभन्दा मुनिको छ भने पनि हामीले के गरेका छौँ, साबालक अनुसार रेप केस ल्याएका छौँ। रेप केस अनुसन्धानको बाटोमा त्यसलाई चाहिँ बालबालिका ऐन अन्तर्गत चलाइदिने हो भने केही न केही संरक्षण त हुन्छ नि त। त्यो सुधार गृहमा लानुपर्ने, हाम्रो लले फोकस गरेका चिजहरू त धेरै छन् नि त। तर अनुसन्धान गर्दा अभियोजन गर्दा बालकलाई साबालकै बनाइदिएको छ, माग्नुपर्ने के अरे सजायको मात्रा साबालक सरह बनाइदिएको छ। अनि हामी अदालत भित्रको पाटोमा हामी छिरिसकेपछि अनुसन्धान गर्दा ल्याइदिनु भएन, पहिले माग गरिदिनु पर्ने भएन भनेर सजाय गरिरहेछौँ। यङ जेनेरेसन जब भित्र छिर्छ नि, बाहिर आएपछि के हुन्छ, त्यो मान्छे झन् अपराधीकरण हुन्छ नि त, उसको त मनोबलै अपराधीकरण हुन्छ। त्यही भएर हामीले चाहिँ यो मलाई के लाग्छ भने नि, बच्चाहरूको बालबालिका ऐनलाई अलिकति एक्टिभ बनाउनु जरुरी छ। फौजदारी न्याय प्रणालीभित्रको यो बालबालिका ऐन जति छ नि, हामीले एकदम छुट्याउनु पर्ने जरुरी छ। हामीले छुट्टाएकै छैन कि, छुट्टाएकै छैन। तपाईँले के अरे जेलमा गएर हेर्नु भने यस्तो यङ जेनेरेसनलाई यही मुद्दा लगाएर उनले बालबालिका ऐन अन्तर्गत राख्नुपर्ने मान्छेलाई फौजदारी अपराध संहिता बमोजिमको सजाय गरेर के अरे जेलमा पठाएको छ। अनि त्यसको मनोबल त्यो यङ जेनेरेसनको के होला, क्यारियर बनाउने लागु ऊ आफ्टर निस्केपछि उसले गर्नुपर्ने कुरा के होला होइन, त्यस्तो छ। त्यस कारणले गर्दा चाहिँ हामीले के गर्नुपर्छ भने यो बालबालिकाहरूलाई एजुकेसन दिँदा जब ऊ स्कुल छिर्छ नि, स्कुलमा यो एउटा पाटो राख्नु जरुरी छ।
हामी छोटो ब्रेक लिन्छौँ, त्यहाँदेखि कानुन अनि त्यसपछि यो लिट्रेसीकै कुराहरूमा कहाँ कहाँ के के व्यावहारिक रूपमा गर्न सकिने रहेछ यो विषयमा थप कुरा गर्छौँ। अहिले पालो छोटो ब्रेकको।
शिवम सिमेन्ट, क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।
हरेक 2.25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास सित्तैमा। यो होली कोकसँग खुसीका रङहरू बाँड्दै स्प्राइट र फ्यान्टामा पनि उपलब्ध छ।
KNP Nerolac Healthy Home Paints from Japan.
हे भगवान, मेरो सेतो कपाल घुरिराख्नु भएको छ।
24
24वटा सेतो कपाल,
24 फ्लोर।
सेतो कपालको चिन्ता छोड्नुहोस् र गोदरेज एक्सपर्ट रिच क्रिमले कलर गर्नुहोस्। यसमा छ एलोभेरा। अब कपाल देखिन्छ soft and shiny. Godrej expert rich cream.
सेवामा पारदर्शिता र विश्वास नेपाल पे क्यूआरले सम्भव बनायो।
भुक्तानी छिटो, कारोबार आधुनिक।
अर्डरदेखि बिलसम्म एकै स्क्यानले काम सकियो।
हाम्रो व्यवसाय, हाम्रो विश्वास, हाम्रो गौरव। नेपाल पे क्यूआर, नेपालको आफ्नै QR।
KNP Nerolac Healthy Home Paints from Japan.
Shivam cement, क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
आज हामी नेपाल बार एसोसिएसनका निवर्तमान महासचिव अन्जिता खनालसँग बलात्कारका घटनामा पीडित पीडित भइरहने, पीडकको मनोबल किन बढिरहन्छ, कस्तो समाज निर्माण भइरहेको छ, यसको दोषी को को र पीडितलाई झन धेरै पीडा हुन्छ तर पीडकको मनोबल बढिरहन्छ, कस्तो समाज निर्माण गरिरहेका छौँ, यसका त्रुटि कानुन अथवा व्यवहारिक पक्ष अथवा पितृसत्तात्मक सोच के के हो, यस विषयमा गम्भीर छलफल गरिरहेका छौँ। यहाँलाई ब्रेकपछि पुनः स्वागत छ। हामीले यस्ता खालका घटना घट्छन्, बलात्कार हुन्छ, यस्तो कुरामा अघि अलिकति एउटा तथ्याङ्क जोड्यौँ जुन हामी अब युवा पनि भन्छौँ, भविष्यको एउटा कर्णधार भनेर व्याख्या गर्ने व्यक्तिहरूको पीडित पनि पीडक पनि यस्तो दुवैजना यो एउटा चरित्रको रूपमा अगाडि आएका छन्। कानुनी पाटोमा हाम्रो कमजोर छ कि व्यवहारिक पाटो, कानुन कार्यान्वयनको पाटोमा चाहिँ एउटा काहीँ गर्नुपर्ने काम गरिएको छैन कि के भएर यस्ता घटना हुँदै नहुनुपर्ने हो, बढेको बढै छन्?
यस्तो छ, हामीले कानुन त बनायौँ तर कानुन चाहिँ समाज अनुकूल हामीले रिसर्च गर्न सकेका छैनौँ। हाम्रो समाजलाई चाहिँ कस्तो कानुन चाहिन्थ्यो भन्ने रिसर्च गर्न सकेका छैनौँ, एउटा कुरा। अब दोस्रो कुरो चाहिँ कानुन त्यो समाज अनुकूल नभएपछि त्यसको कानुन पाटो त झन् खत्तमै हुन्छ, त्यो पनि अर्को पाटो हो। अब अर्को कुरो चाहिँ हामी यस्ता मुद्दाहरूलाई चाहिँ सरकारले आफूले ह्यान्डल गर्छ नि, त्यो ह्यान्डल गरिरहँदा यस्ता मुद्दाको सन्दर्भमा चाहिँ भएका कानुनहरूलाई एक्जिक्युट गर्नको लागि धेरै मेहनत गर्नुपर्छ। ठिक छ, एउटा अपराध घट्यो, घटिसकेपछि त्यो अपराधीकरण गर्दाको सन्दर्भमा चाहिँ पीडितले पाउनुपर्ने अधिकारलाई अलिक स्ट्रङ बनाइदिए कि फरक पर्छ। त्यो मुद्दालाई चाहिँ साँच्चै संक्षिप्त छोटो यति समयमा नै सिद्ध्याउनु पर्ने भन्दा के फरक पर्छ? छन्, नभएका होइनन्, छिटो सिद्ध्याउनु पर्ने मुद्दाभित्र पनि राखिन्छ, तर अनुसन्धानको पाटोले गर्दा चाहिँ एकदमै लामो, एउटा रेप केसमा 15 वर्षसम्म झुलेको अवस्था हुन्छ भने एउटा बालिका 15 वर्षको बालिकालाई गर्दा त 30 वर्ष हुन्छ नि त, ऊ त 30 वर्षमा उसले त्यो मुद्दा झुलेर बस्न सक्ने अवस्था त हुँदैन नि त,
उसको त्यो परिवार, आफन्त, नातागोतादेखि लिएर सबै कुरा गुम्छ।
छैन। हामीले कस्तो बनायौँ भने ल सुन्नुहोस्, ल यही केसमा पनि एउटा रेप केसलाई एउटा सामान्य मुलुकी ऐनको जबरजस्ती करणीको महले त धानेन भनेर हामीले फौजदारी अपराध संहिताभित्र राख्यौँ। त्यो राखिसक्दा पनि त्यो केसभित्र साँच्चै नै न्याय पाउन सक्दैन बच्चाहरूले, जो मान्छे पीडित हुन्छन् उनीहरूले न्याय पाउन सक्दैन भनेपछि अपराध पीडितको हक भनेर पनि कानुन बनायौँ। त्यो कानुनले धेरै कुरा राखेको छ। कस्तो राखेको छ भने पीडितको परिवार, जो परिवार छ नि त्यसले पनि न्याय पाउनुपर्छ भनेर कानुनले व्यवस्था गरेको छ। मुलुकी के अरे संविधानमै मौलिक हकमै व्यवस्था गरिसकेको छ। तर यो व्यवस्थालाई चाहिँ हामी एकदमै प्रयोग गर्नबाट वञ्चित चाहिँ भएको छौँ। त्यो वञ्चित कसले गर्यो भने सरकार हो नि त, कानुन बनाइदिएको छ, कानुन छ पनि, तर त्यो कानुन पालना गर्नबाट त उसले जति जति ठाउँहरू प्रयोग गर्नुपर्ने नि त, अभियोजन गर्दा, अनुसन्धान गर्दा
अदालतका फैसला पनि यहाँ कार्यान्वयन हुँदैन। अरू मुद्दाको कुरा, भ्रष्टाचारहरूका अरू कुरा म छोडिदिन्छु।
अरू कुराकै भएन,
अहिले संवेदनशील विषयमै मैले कुरा गर्दा यहाँले भन्नुभयो, तपाईँले भने जति कुरा त हाम्रो संविधानको मौलिक हक मात्रै हेर्ने हो भने न्याय त त्यहीँ छ क्या, तर कानुन छन् त्यसपछि, म संविधान मात्रै नभएर कानुन छन्।
पुग्छ, त्यहीँ छ। हो।
अब यति हुँदाखेरि पनि यो कानुन कार्यान्वयनका पाटादेखि लिएर त्यो यावत प्रश्न छँदैछन् समग्र न्याय प्रणालीमा, तर यस्ता घटनामा पनि संविधानकै ती मौलिक हक हेर्ने भने त्यही काफी छ, तर पीडित झन् पीडित भइराख्नुपर्ने अवस्था छ र यो क्रम बढेको बढेको छ। यसको मतलब हाम्रो कानुन कमजोर छ अथवा हामीले न्याय दिन सकेको छैनौँ, त्यो कारणले गर्दा यो अवस्था बढिरहेको छ भन्ने यसमा दुई मत छैन। तर यो कुरा रोकिन पनि सकेन। सबैभन्दा दुःखद कुरा, डेमोक्रेटिक मुलुक हो हाम्रो देश,
अब यस्तो हो है, अपराधको शून्य अवस्था त कहीँ पनि हुँदै हुँदैन होइन, तर पनि हामीले यस्तो धेरै संवेदनशील धेरै लापरवाही भयो, त्यो चाहिँ एकदमै मैले पनि महसुस गरेको छु, धेरै लापरवाही भयो।
तर संवेदनशील विषयमा धेरै लापरवाही छ क्या म्याम।
तर हामीले अब के गर्नु पर्यो भने सामाजिक सञ्जालदेखि लिएर हामीले पढ्ने पाठ्यक्रमको सन्दर्भमा पनि यो विषयहरू उठाउनु पर्यो कि यो विषय उठाउन सकिएन, स्कुले बालबच्चालाई स्कुलदेखि नै काउन्सिलिङ गर्न सकिएन भने उनीहरूले गर्नुपर्ने बिहेभियर त नेगेटिभतिर गएको छ कि छ नि त।
म तपाईँले भनेको कुरामा ठ्याक्कै कन्भिन्स छु, तर व्यावहारिक रूपमा हेर्ने हो भने नेपालको सन्दर्भमा के गर्यो भने चाहिँ स्कुलकै पाठ्यक्रमदेखि यो कुरा लागू गरेर काउन्सिलिङको कुराहरू यो कुरामा चाहिँ एउटा मच्युरिटी सानै उमेरदेखि प्राप्त गराउनको लागि र दिनको लागि के गर्नुपर्छ म्याम तपाईँको सुझाव?
त्यसको लागि चाहिँ मलाई कस्तो लाग्छ भने स्कुलको जस्तो प्राइमरी लेभलको एजुकेसन हुन्छ नि, हामी त्यो प्राइमरीको लेभलको एजुकेसनदेखि नै हामीले चाहिँ यसलाई चाहिँ यो एजुकेसनलाई अलिकति बढाउनु पऱ्यो कि यसलाई यो सामान्य कुरा हो, यसलाई यदि यो घटना घट्यो भने यसको चाहिँ रिजल्ट नराम्रो हुन्छ, हामी संयमित हुनुपर्ने कुरा, हाम्रो नैतिकवान हुने कुराहरू चाहिँ पढाउनु पर्ने जरुरी छ कि। अहिले तपाईँहरूलाई कस्तो लाग्छ, मैले त अहिले धेरै बालबालिकाको मुद्दा हेरिरहँदा प्राइमरी र सेकेन्डरी लेभलमा यस्तो मुद्दा धेरै छन्, धेरै छन्।
हजुर,
त्यो कुरालाई चाहिँ उहाँले विवाहमा परिणत गर्न खोज्नुहुन्छ, त्यो पनि बालविवाह हुन्छ, हुँदैन।
हुँदैन।
त्यसपछि के हुन्छ, दुईजना बिचको द्वन्द्वले गर्दा त्यो कुरो त कहाँ जान्छ, रेपमा गएर जान्छ। अनि अदालतले कस्तो गर्छ भने अनुसन्धानको बाटो अभियोजन त अदालतमा आउने त पछि हो, त्यो हेर्दा उहाँले बालबालिका भनेर हेर्दा पनि हेर्नुहुन्न कि। अनि द्वन्द्व त कसरी बढ्दै गएको छ नि, त्यो द्वन्द्वले त अहिले अदालत मात्रै होइन, तपाईँको जेल पनि खतम भएको छ कि अनुसन्धानको पाटोले। अर्को कुरो हामी जसरी एउटा घटना घट्छ त्यो घटनालाई अनुसन्धानको रूपमा प्रहरीमा राख्छौँ नि 24 दिनको कस्टडी, त्यो कस्टडीलाई पनि अलि छोटो बनाउनु जरुरी छ कि, किनभने त्यहीँभित्र खेलिरहने कि यस्तो खेल्ने कि अब पीडित मान्छेको मनोबल यति घटिरहेको हुन्छ, उसले त्यो 24 दिनको विषयमा हामीले त पोजिटिभ सोचेर बनाएको हो, अनुसन्धानमा सबै चिज खोज्न सक्छौँ भनेर बनाएको हो, त्यो टाइमिङ त
हो। हामीले त्यो पीडक भनिएको व्यक्तिलाई भित्र राखियो भने सबै कुरा ठिक हुन्छ भन्ने सोच छ हाम्रो, तर वास्तवमा त्यो होइन रहेछ।
ठिक हुन्छ सोच्छौँ, तर होइन। त्यही भएर हामीसँग एकदमै काउन्सिलिङ पाटो एजुकेसन लेभलमा तल्लो लेभलमा एजुकेसन पाटो एकदम हाई हुनु पऱ्यो।
कानुनै बनाउँदा पनि रिसर्च रहेन रहेछ नि त, समाज बुझेकै रहेन रहेछ नि त।
रिसर्च छैन, समाज बुझेकै छैन। म पनि छु यो कानुन बनाउँदाको सन्दर्भमा होइन, एक वर्ष त राखियो, किन राखियो भनेको एक वर्षको बिचमा त सुन्नु न, एक वर्षको हदम्याद राखेर पनि त समाधान छैन नि त, छ त त्यहाँको प्रमाणहरू त सबै लस्ट हुन्छ।
छैन। हो।
फेरि एउटा पाटो किशोरहरूले पाउनुपर्ने दुःख त अहिले के छ भने एक वर्षको टाइम छ, उजुरी गरिदिइहालौँ कि क्या भनेको हामी त नेगेटिभ पाटोमा गइरहेछौँ कि पीडितले पीडित भएको सच्चा पीडित छँदैछ, तर पीडकलाई पनि हामीले नयाँ बनाइरहेछौँ कि अनुमानित पीडित पनि बनाइरहेछौँ कि।
छँदैछ।
त्यही भएर हाम्रो कानुन मैले देखेको
आखिरी अहिले त एउटा कल्पना गरेर सृजना गरिन्छ र समाज त्यतैतिर डाइभर्ट हुन्छ अनि भिडको निर्णयबाट अदालत प्रभावित हुने त्यो दुःखद कुरा छ, यथार्थ पनि हो, दुःखद कुरा छ।
एकदम त्यो त जरुरी छ क्या, दुःखद छ। त्यही भएर मैले चाहिँ कस्तो लाग्छ भने अहिले चाहिँ प्रहरी र सरकारी वकिलमा यो विषयमा ठुलो रिसर्च हुन जरुरी छ। त्यसपछि आउने भनेको न्यायालय त भनेको न्याय सम्पादनै गर्ने हो, ललाई
हो, भनेपछि अनुसन्धानकै तहबाट चाहिँ हामीले सुधार्नै पर्ने धेरै कुरा छ।
सुधार्नै पर्छ, त्यो सुधार्नै पर्छ। यदि लेभलिङ गर्नु पऱ्यो, प्राइमेरी लेभलको बच्चाहरू त्यस्तो छ भने त्यसलाई काउन्सिलिङ गर्ने, बालबालिका ऐनलाई एक्टिभ गर्ने, होइन सेकेन्डरी लेभलमा पनि बालबालिका ऐनै लाग्छ नि त, त्यसलाई पनि अलि एक्टिभ गर्ने। अब हामी माथि लेभलमा गयौँ भने त त्यो त अर्को कुरा छ, त्यो कुरामा पनि कमसेकम तलबाट एक्टिभ भएर आयो भने माथि त मिनिमाइज हुन्छ नि। अनि हामीले ललाई पनि तलैबाट रिसर्च गर्नुपर्ने, हामीले त्यो गरेका छैनौँ। अब फौजदारी मुद्दाको रेप केसमा एक वर्ष राखिदिउँ भन्यो भने अनुमानित रूपमा ल त भन्नु न, कोही मान्छेसँग सामान्य केस भएको मान्छेसँग एक वर्षको हदम्याद छ भने त्यसलाई उजुरी गरिदिएर उठेका घटनाहरू छैनन् हामीसँग। वास्तविक पीडक नहुन पनि सक्छ नि, कति घटना छन्, कति घटना छन् होइन।
हो।
त्यही भएर हामीसँग रिसर्चेबल ल छँदै छैन, भएको ललाई पटक्कै प्रयोग गरिरहेको छैन। अनुसन्धानको पाटो यति फितलो पाटो छ कि त्यो पाटोले चाहिँ पीडितको मनोबल गिरिरहेछ।
भनेपछि हामीले अहिले यो अहिलेको विषयवस्तुमा कुरा गरिरहँदाखेरि चाहिँ अनुसन्धानको पाटोमा व्यापक सुधार, कानुन संशोधन, त्यसपछि मात्रै न्याय सम्पादन मजाले हुन्छ, हुनुपर्ने गरी हुन्छ।
सुधार मजाले हुन्छ, हामीले हुनुपर्ने हो।
अनि नियमनको कुराले हेर्ने हो भने यो जुन अहिले न्यायालयले भन्दा पनि समाजले फेसबुकहरूका माध्यमबाट हर हिसाबबाट यो इस्यु डाइभर्ट हुन्छ नि, त्यसको एउटा छिटा अदालतसम्म पुग्ने गरेको छ, त्यो नपुगोस् होइन त।
हामीले त कस्तो हो पुग्छ एकदमै।
म छोटो ब्रेक लिन्छु, त्यसपछि थोरै कुरा गरौँला।
हस्,
आज हामी अरू अन्जिता खनालसँग, महासचिव जो बार एसोसिएसनका पूर्व महासचिव हुनुहुन्छ, उहाँसँग कुराकानी गरिरहेका छौँ। अहिलेलाई पालो छोटो ब्रेकको।
शिवम सिमेन्ट, क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।
यो रियल हो।
यो हो रियल। रियल फ्रुट
बनेको रियल जुसमा छ रियल न्युट्रिसन, रियल टेस्ट र रियल ह्याप्पिनेस। त्यसैले त रियल जुस रियल हो नि।
KNP Nerolac Healthy Home Paints from Japan.
हरेक 2.25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास सित्तैमा। यो होली कोकसँग खुसीका रङहरू बाँड्दै। स्प्राइट र फ्यान्टामा पनि उपलब्ध छ।
KNP Nerolac Healthy Home Paints from Japan.
Shivam cement, क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
ब्रेकपछि पुनः स्वागत छ। हामीले कुरा गऱ्यौँ अनुसन्धानको हिसाबले न्याय सम्पादनसम्म पुग्नै पनि कानुन, अनुसन्धान र एउटा विद्यालय तहमै पाठ्यक्रमको कुरा यहाँले उठाउनुभयो। यो व्यवहारिक रूपमा यी कुरा कार्यान्वयन हुनु हो भने पक्कै पनि यस्ता घटनामा कमी पनि आउँथ्यो, एउटा पीडितको मनोबल घट्ने थिएन, सायदै पीडकको मनोबल बढ्ने थिएन। अब यो भइरहेको छैन, हुनुपर्छ। अब एउटा नयाँ सरकार गठन हुँदैछ केही दिनभित्रमा, लगभग सरकार कसको बन्छ लगभग एउटा प्राविधिकदेखि बाहेक टुङ्गो लागिसकेको छ। अब धेरै सामाजिक अभियन्ता जुन यो विषयसँग जोडिएर यस्ता कुरा उठाउँदै आउनुभएका धेरैजना अहिले मेम्बर अफ पार्लियामेन्ट हुनुभएको छ, कानुन बनाउने ठाउँ हो त्यो। अब त्यो हिसाबले हेर्ने हो भने विगतको म एउटा घटना सम्झिन्छु, निर्मला हत्या प्रकरण जुन यस्तो बनियो, त्यसले त्यो नजिकबाट मैले उहाँको आमालाई हेरेको थिएँ। त्यो तपाईँले अघि भनिरहनु भयो एउटा कसरी मान्छे एउटा केसमा अल्झिँदो रहेछ, जो पीडित छ उसको गल्ती छैन, त्यो मान्छे अल्झिनु परेको छ। हाम्रो समाज पनि त्यस्तै छ। अब चाह्यो भने राज्यले चाह्यो भने अब समाजले म चेन्ज हुने या तपाईँ चेन्ज हुने कुरा न तपाईँको म ग्यारेन्टी लिन्छु न म मेरो आफ्नै पनि लिन सक्छु। मलाई नियामक निकाय चाहिन्छ, राज्य चाहिन्छ, समाज राज्यले बनाएको कानुनअनुसार म हिँड्नुपर्छ। अब मेरो अन्तिममा तपाईँसँग निष्कर्ष चाहिँ अबको आउने सरकारले के के गर्यो भने यस्ता विगतमा भएका अनुसन्धान पनि फेरि बाहिर ल्याएर अनुसन्धान गरेर एउटा नजिरको रूपमा स्थापना गरेर अब भोलिका दिनमा हुनै नदिने र भएको खण्डमा यस्ता कुरामा यो आज जसरी हामी बहस गरेका छौँ यो बहस गर्नै नपरोस् कहिले पनि, यो अवस्था कसरी सिर्जना गर्ने?
त्यो मैले अघि पनि भने शून्य त हुँदै हुँदैन, तर पनि हामी समाजलाई त मिनिमाइज गर्न सक्छौँ होइन। मलाई चाहिँ कस्तो लाग्छ भने यस्ता अपराधलाई न्यूनीकरण गर्नको लागि अनुसन्धानको पाटो एकदमै स्ट्रङ बनाउनु जरुरी छ। अनुसन्धानको पाटो स्ट्रङ बनाएपछि कमसेकम त्यो व्यक्तिले पीडक हो भन्ने कुरा हामीलाई लागेर अनुसन्धानको पाटोले पुष्टि गरिरहेछ भने पीडितलाई चाहिँ हामीले पीडितको परिवारलाई, पीडितलाई केही न केही सर्भाइभल हुन दिनुपर्छ कि उसलाई सुरक्षा गर्नुपर्छ सरकारले। हामी सुरक्षा गर्नेतर्फ छैन, फैसला भएपछि सुरक्षा गर्ने, त्यही पनि कार्यान्वयनको पाटो त कहाँ छ कहाँ छ। त्यही बिचमा चाहिँ हामीले अन्तरिम क्षतिपूर्तिको व्यवस्था सहितको पाटोलाई अलिकति बढायौँ भने कमसेकम पीडित मान्छे अलिक स्ट्रङ हुन्छ, परिवार स्ट्रङ हुन्छ होइन। अनि अब न्यायालयमा त अनुसन्धानका चिजहरू सबै भइसकेपछि मिनिमाइज हुँदै जान्छ कि न्यायालयले त्यति धेरै यस र नो गर्ने कुरा हो, न्याय सम्पादन गर्ने कुरा त्यो कुरो केही हुँदैन थियो। मलाई चाहिँ के लाग्छ भने अहिलेको सरकारले भएका कानुनलाई स्ट्रङली परिपालन गरोस्। त्यो परिपालन गर्नुभन्दा पहिला उसले गर्नुपर्ने अनुसन्धान एकदमै छोटो होस्, पीडितलाई अन्तरिम क्षतिपूर्तिको व्यवस्था गरोस्। पीडितलाई मात्रै होइन, पीडितको परिवारलाई पनि हाम्रो ल छ, त्यसले गरोस्। र पीडक उम्कनै नसक्ने तर न्याय सम्पादन चाँडो सक्दिनुपर्ने कि त्यस्तो वातावरण बन्यो भने हुन्छ नि। यस्तो मुद्दा बन्न सक्छ नि।
त्यो बन्न सक्छ नि, होइन?
यस्तो मुद्दामा चाहिँ हामी यति समयभित्र अनुसन्धान सक्छौँ, अनुसन्धान सकिसकेपछि यति समयमा न्याय सम्पादन सक्नुपर्छ भने त्यो बिचको समय पीडितले, पीडितको परिवारले अन्तरिम क्षतिपूर्ति पाउँछ, ऊ पनि बाँचिरहन्छ। अनि बाँचिरहँदा उसको बाँच्न सकेपछि अलिक मनोबल पनि बढ्छ कि राज्यप्रति त आशा जाग्छ नि त।
हो
जागिरहेपछि त्यो पीडक हुन्छ नि, त्यो पीडकलाई पनि हामी छिटो न्याय सम्पादनको सिलसिलामा लगेर इन्डिङ प्रोसेसमा सकियो भने त कमसेकम ठिक छ, त्यो पीडकले चाहिँ त्यो न्याय अपराध गरेको रहन्छ भने पनि अन्तरिम क्षतिपूर्तिबाट उसलाई छुटकारा दिन सकियो।
हो, दिन सकिन्छ।
होइन अपराधै गरे रहेछ भने उसले क्षतिपूर्तिलाई उसले चाहिँ अन्तरिम होइन फुल क्षतिपूर्तिको रूपमा प्रयोग गर्न सकियो पीडितले होइन। त्यस्तो वातावरणमा अपराध पीडितको हकलाई पनि अझै एक्टिभ बनाउने, अनुसन्धानको पाटो एकदम फास्ट गर्ने, प्रहरी प्रशासन गर्ने, सरकारी वकिलले पनि त्यसलाई अलिकति अनुगमन गर्दा लुपोलहरू खोल्नु भएन कि खोज्नु भएन, पीडित ओरिएन्टेड हुनु पऱ्यो नि त।
खोज्नु भएन।
हामीले एउटा बच्चाले भिक्टिम भइरहँदा उसको 15 वर्ष 20 वर्ष त रन्थल्ने हिँड्दा त उसले के पाउँछ भन्नु न, त्यत्तिकै सडकमा मर्छ नि त, नखान पाएको हुन्छ। त्यस्तो अवस्था चाहिँ धेरै छ। त्यही भएर फैसला कार्यान्वयनको पाटो त यति गाह्रो छ, त्यो अवस्थामा जानुभन्दै
ल, यसमै जोडेर अबको सरकारलाई सुझाव दिनु त म्याम।
मेरो अहिलेको सरकारलाई सुझाव के हो भने सरकारले आफूसँग हरेक सङ्घ संस्थासँग जोडिएका विषयवस्तु आफूलाई हेर्नु भएन कि भिक्टिम ओरिएन्टेड हुनु पऱ्यो, ललाई एकदमै प्रयोग गर्नु पऱ्यो। हामीसँग ल नभएको होइन, हरेक सबैमा हामीले ललाई प्रयोग गरेका छौँ। ल प्रयोग गर्दा पनि क्याटेगोराइज गरेका छौँ कि गर्न त हामीले। फेरि यति भन्दा बालिका मात्रै पीडित छ भन्ने हकमा पनि म छैन, बालक
न्यायको कुरा गरिएको छ हामी अहिलेसम्म।
पनि पीडित छन्, पुरुषहरू पनि पीडित छन्। किनभने हामीसँग हदम्यादको पाटो एक वर्षमा यस्तो रेप केसमा अथवा यस्तै फौजदारी अपराधमा एक वर्षको हदम्याद राख्ने हो भने त्यो प्रमाणहरू सबै लुकिन्छ नि, त्यो पनि गर्नु हुँदैन। अनुसन्धानको पाटोले यस्तो छिटो प्रमाणहरू कलेक्सन गरोस्, त्यो कलेक्सन गर्दा यो म्यादलाई हदम्यादलाई बरु छोटै बनाओस्, केही फरक पर्दैन। पीडक हो भने सजाय गर्ने पाटोमा धेरै जाओस्, पीडितलाई चाहिँ क्षतिपूर्ति चाहिँ गर्नै पर्छ। त्यो कुरोलाई चाहिँ यो सरकारले अलिकति ध्यान दियोस् भन्ने छ। किनभने हामीले अहिले न्याय सम्पादन किन ढिलो भनिरहेछौँ नि, न्याय सम्पादन मात्रै ढिलो होइन नि, प्रमाण कलेक्सन नभएर न्याय सम्पादन ढिलो भयो। हामीसँग जति
हामी एकैचोटि टुप्पोमा पुग्यौँ तर फेददेखि हेरेनौँ।
फेदै हेरेको छैनौँ, एउटा कुरो। दोस्रो कुरो चाहिँ के हो भने म यो सरकारलाई के भन्न चाहन्छु भने बालबालिका ऐनलाई पाठ्यक्रमको रूपमा प्रयोग गरोस्। खराब बच्चाहरू छ भने पनि हामी काउन्सिलिङको पाटोले उसलाई सुधार गरौँ कि हामी भिक्टिम के अरे पुनिसमेन्ट दिएर नलगाउँ। कमसेकम बच्चाहरूलाई काउन्सिलिङ गर्यो भने माथिको सम्ममा आउँदा ऊ चाहिँ के हुन्छ, अपराधी हुँदै हुँदैन कि, बिस्तारै त्यस्तो मनोबलको बच्चा हो भने सुधार हुँदै आउँछ। त्यो कामलाई चाहिँ अलिकति एक्टिभ होस्, प्राथमिक तहदेखि नै त्यति गरोस् भन्ने लाग्छ।
हुन्छ, अब यो संवेदनशील विषयमा तपाईँले महत्त्वपूर्ण समय दिनुभयो। सरकार नयाँ बन्न लागेको सन्दर्भ छ, यो एउटा जननिर्वाचित सरकार बन्न लागेको छ, यस्ता कुरामा पक्कै पनि ध्यान दिनै पर्छ। जनताले त्यसकै लागि मत दिएका हुन्। यहाँलाई यो समयका लागि धन्यवाद।
हस्, धन्यवाद।
आज हामीले जुन बलात्कारपछि हुने एउटा व्यक्ति पीडित, झन पीडित भइरहने र पीडकको मनोबल बढिरहने अवस्थाको सृजना हुनुमा कानुन, समाज अथवा कसको दोष छ र यो कुरालाई एउटा शून्यको अवस्थामै झार्ने प्रयास गर्न कसले के के गर्यो भने सम्भव हुन्छ लगायतका विषयमा कुरा गऱ्यौँ।